दुर्गा प्रसाईले 8 गतेदेखि अब यो चुनाव हुन दिनु हुँदैन, यो चुनाव देशको निकासका लागि छैन भन्दै आन्दोलनमा, अनिश्चितकालीन आन्दोलनमा जाने घोषणा गर्नुभएको छ। अबको यो इन टोटालिटी यो परिस्थितिलाई कसरी निहाल्नु भएको छ? विशेष गरी टुडीखेलको सेनाको त्यो खालको प्रवृत्ति, अमेरिकी सेनाको त्यो परेडलाई कसरी निहाल्नु भएको छ? यहीँबाट सुरु गरौँ।
कस्तो भन्नु होला भने मैले चाहिँ दुर्गा प्रसाईलाई के भन्छु भने तपाईँको जुन बाटो तपाईँ हिँडिराख्नु भएको छ त्यो बाटो नछोड्नु होला। बाटो छोडेपछि र आज एउटा भोलि एउटा बाटो हिँड्न लागेपछि कताबाट आउँछ कताबाट के के भनेर विश्वास गर्दैनन् मान्छेले। अहिले तपाईँले लिएको बाटो नछोड्नु होला हो। तपाईँको बलबुताले भेटे आउँदो चुनाव रोक्नु होला हो। तपाईँले भन्नुभएको मलाई एउटा झलक्क याद छ कि कुनै दिन पुष्पकमल दाहाल नै प्रस्ताव राखेर राजा ल्याउने हुन्छन् भन्नुभएको थियो। त्यो बनाइसक्नु भएको छ कि भित्रभित्रै केपी ओलीलाई नि बनाइसक्नु भएको छ कि हो। अब अरू पार्टीको काङ्ग्रेस सबैलाई कसलाई बनाउनु भएको छ। तपाईँको बहादुरी त्यहीँ देखिन्छ। एउटा कुरा के भन्छु भने म तपाईँलाई, यदि त्यसो गर्नुभयो भने यो राज्य एकीकरण गर्ने मान्छे को हो त? पृथ्वीनारायण शाह। उहाँले अधुरो छोडेको कुरा कसले पुरा गरेको भयो? उहाँको छोरो बहादुर शाह र बुहारी राजेन्द्र लक्ष्मीले। अनि तपाईँलाई दुर्गा प्रसाई होइन, बहादुर प्रसाई, बहादुर शाहको योगदान, तपाईँको योगदानले बहादुर शाहको योगदानलाई पनि जित्न पो खोजे है भन्ने सम्झना नेपालीले गर्नेछन्। तपाईँ बहादुर, तपाईँको नाम त्यो दिनदेखि बहादुर प्रसाई हुनेछ हो। त्यो गर्नुपर्ने अवस्था आछ देशमा। एकीकरणको लागि जुन बहादुर शाहको योगदान छ, बहादुर शाहको योगदान भनेर तपाईँले नि पढ्नुभयो होला, मैले पनि पढेको छु राजेन्द्र लक्ष्मी र बहादुर शाहको योगदान हो। त्यस्तै तपाईँलाई त्योभन्दा उच्च कोटीमा राख्नुपर्छ भन्छु मैले। त्यति मात्रै नभएर एउटा कुरा के छ भन्नुहोला भने राजा रणबहादुर शाह आफ्नै भाइबाट काटिया हुन् नि, थाहा छ नि तपाईँलाई हो। हो, त्यस्तै के छ भन्नुहोला भने राजा रणबहादुर शाहले लाई काट्ने को थियो भाइ? शेरबहादुर शाह। राजा रणबहादुर शाहको बाणी हुकुम के भएको थियो भने भीमसेन थापालाई हामी राष्ट्रिय विभूति भन्छौँ नि, उहाँ महाराजबाट हुकुम के भएको थियो भने म मर्या देश डुब्ने छैन, भीमसेन मर्या देश डुब्ने छ भनेर भीमसेन थापालाई त्यो हुकुम भएको थियो राजा रणबहादुर शाहले। त्यस्तै अहिले के लाग्छ भने दुर्गा प्रसाईले त्यति गर्नुभयो भने डुब्न लागेको देश दुर्गा प्रसाईले बचाउनु भयो भन्छु म त।
भनेपछि अब पूर्णतया हामी संवादको अन्त्यमा पनि छौँ। अब पूर्णतया राज संस्था पुनर्स्थापना गर्ने अथवा देशलाई एउटा गतिमा पुर्याउने अन्तिम अस्त्र नै अहिलेको परिस्थितिमा दुर्गा प्रसाई मात्रै भयो त्यसो भए।
त्यसो होइन, एउटा के छ भन्नु होला भने आह्वान गर्ने, लिडर हुने, लिडिङ गर्ने मान्छे, मास कन्ट्रोल गर्ने हो, त्यो कुरो दुर्गा प्रसाईले गरिराख्नु भएको छ, दुर्गा प्रसाईले गर्नुहुन्छ। तर अब उहाँले कति समेट्नुहुन्छ भन्ने बेग्लै कुरा हो। लाग्छ मलाई भोलि कथम कदाचित निर्वाचन भयो भने तपाईँ नि भोट हाल्न जानुहोला। अब बाध्यताको उपज म पनि जान्छु कि को जान्छन् को जाँदैनन् त्यो चाहिँ के भन्नु होला भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भनेर त्यहाँ जाने हुन्। नत्र भने अहिले सबै नेपाली जनता राजाकै पक्षमा छन्, बोल्न नसकेको गुम्सिएका छन्। भोलि किन भन्दा के गरे त भन्दा के के गरे यिनीहरूले भन्ने कुरा अहिले तपाईँलाई म भनिदिन्छु। पुष्पकमल दाहालले काङ्ग्रेसलाई भोट हालेन भने तेरो पार्टी सदस्य जाम त भनेर माओवादीमा लाग्नेहरूलाई भन्नुभयो। अब शेरबहादुर देउवाले माओवादीलाई भोट हालेन भने तेरो सदस्य खान्छु भन्नुभयो। भनेपछि त्यो जनतालाई भेडा बाख्रा बनाएको त त्यो जनताले बुझेका छन् नि। त्यही भेडा बाख्रा बनाएको उपज नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीतिर गए, राष्ट्रिय स्वतन्त्र पार्टीतिर गए मान्छे चिनको मान्छे हो, भारतको मान्छे हो, अमेरिकाको मान्छे हो, यहीँ नेपालीको हो। अनि अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी नै थिएन। अनि एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा यो अनेक पार्टीको मान्छेहरूको भएर भएको होइन। वितृष्णा जागेर काहीँ नभएर यो त हुँदै भएन भनेर देशको परिस्थिति देखेर मन दुखेर अब यता हुन्छ है उता हुन्छ है भनेर गएको होइन र हो। त्यसै भएर अहिले नै के छ भन्दा सारा जनता चाहिँ राज संस्थाकै पक्षमा छन्। देश जोगाउनुपर्छ, भावी पुस्ता भावी पिँढीले दुःख पाउनु हुँदैन।
भन्ने पक्षमा सारा नेपाली जनता छन्। त्यसो भएको हुनाले दुर्गा प्रसाईको योजना सफल होस्, सफल हुन्छ भन्ने मलाई लाग्छ। र के छ भन्नला भने अब राज संस्था बहाल भएपछि तत्काल चुनाव हुने हो त होइन। अब त्यो चुनाव हुनुभन्दा अगाडि नै सरकार त बन्नुपर्छ हो, संविधानै बन्नुपर्ने छ। त्यसो गर्दाखेरि यहाँका बुद्धिजीवी भनिएकाहरू हो, अब कानुनको क्षेत्रका कति छन् हो, धेरैजना हुनुहुन्छ, नाम लिएर अहिले साध्य नहोला। उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, कृषिको क्षेत्रमा कहाँ कहाँ कसको ठुलो योगदान छ, कसले योगदान दिन सक्छ, कसले यो राष्ट्रको भलाइ गर्न सक्छ, त्यो मान्छे ल्याउनु पर्यो क्या। ऊ अस्ति घर जलेको मिनबहादुर गुरुङ समेत ल्याउनुपर्छ। त्यत्रो मान्छेलाई काम दिएर व्यापार गरेर मैले सुनेको छु 10,000 मान्छे त चाइनामा काम पाएको छ अरे उसको, मैले सुनेको कुरा हो, होइन मलाई थाहा छैन, मैले प्रत्यक्ष भेटेको छैन, मिनबहादुर गुरुङलाई चिनेको पनि छैन, मलाई पनि चिनेको छैन, मैले चिनेको पनि छैन हो। त्यस्तै के छ भन्दाखेरि यहाँ विनोद चौधरीहरू जस्तो उद्योग खोलेर औद्योगिक क्रान्ति गर्न सक्ने मान्छे त उही हो नि। औद्योगिक क्रान्ति गर्नु छ, औद्योगिक क्रान्ति गरेर खाडीका युवालाई यहाँ बोलाउन सक्नु पर्यो, यहाँ काम दिनु पर्यो, हाम्रो ऊर्जाले उद्योग खोल्न पर्यो। त्यो ऊर्जाबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा अरू देशले दिनेभन्दा सस्तो पठाइदियोस् न हो, अनि त्यहाँबाट विदेशी मुद्रा आर्जन गरोस् न हो, तब देश धनी हुन्थ्यो। त्यो परिपाटी अपनाउनु पर्छ। अब महाराज यदि ज्ञानेन्द्र सरकार राज गद्दीमा गद्दीनासीन भइबक्स्यो भने पनि यस्ता यस्ता मान्छेहरूलाई जसले उन्नतिको बाटोमा लान सक्छ त्यसलाई जसले जे जे जानेको छ त्यही त्यहीलाई क्या। यहाँ कसैले भन्छ फलानुले राजनीति गर्ने होइन होइन भनेर, त्यो राजनीति नै हो भने अहिलेको अराजक नीति नभएर नभएको, पुलिसको प्रमुख भएको मान्छेहरू आएर गृहमन्त्री हुन किन नहुने हुन्छ? उसले गृहको सबै जानेको छ नि त बाबा, हो कि होइन भन्नुहोस् न। गृह कसरी चलाउने, गृह मन्त्रालयको काम के हो कसो हो, प्रहरीको काम के हो त उसलाई थाहा छ नि। हेर्नुहोस् एउटा के भन्नु होला भने मैले त मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जुन हो त्यसको निरन्तर विरोध गरेको तत्कालीन अवस्थामा पनि हो। अब त्यो अब सेना आउँछ आउँछ भनेर कतिले भन्दै गर्दा अब अहिले प्रधानमन्त्रीको उम्मेदवार भनेर चुनाव लड्नु भएको छ गगन थापाले पनि त्यसरी आएर बुट बजार्यो भने मलाई राजनीतिबाट नै खतम भइकन चारपाटे मोडेर थानकोट गटाइदिए हुन्छ भन्नुभएको थियो हो। उहाँलाई के भन्नुपर्छ अहिले भने जान जान भुलचुक अजान, उहाँ त सानो झोलुङ्गामा हल्लाउने बच्चा जस्तो बन्नुभयो अहिले, त्यो बनाइदियो हो। आयो खै त आउने त्यहाँ बुट बजार्ने त्यहाँ जाने भन्ने त कोही नेपालीलाई त थाहा थिएन। सुरुक्क आएर सुरुक्क गयो। अब यो चर्तीकाला के हो हो एउटा कुरा तपाईँले सोध्नु भएको जुन कुरा नि यो भयङ्कर डरलाग्दो स्थिति हो। किन भन्दा हाम्रो निकटतम छिमेकी दुईपट्टिको दक्षिणतिरको भारत विशाल भारत, उत्तरतिरको छिमेकी विशाल चिन, यो दुईटाको बिचमा रहेको नेपालमा आउन खोजेको कुरा त जुगौँदेखिको हो, तर अब आइसकेर ल मैले देखाइदिएँ भनेर च्यालेन्ज गरेको, त्यो च्यालेन्ज हेर तेरो नजिक आएँ भनेर भारत र चिन भने त बेग्लै देश हो हुन चाहिँ, तर ल हेर म कसरी आउँदो रहेछु तेरो नजिकको छिमेकी जोसुकै जेसुकै भयो भने मलाई केही मतलब छैन, मेरो तागत देखिस् भनेर दुईटा छिमेकीलाई पनि देखाइदिएको भन्ने मान्छु एउटा कुरा। अर्को कुरा के छ भन्नला भने अब चुनाव हुने कुरा नि यहाँले गर्नुभयो, चुनावको मुखमा आइपुग्यो भनेर। त्यसो नभएर अब जुन 62-63 को आन्दोलन भयो त्यो आन्दोलनभन्दा अगाडि यसरी जो कोही देशको सेनाको मान्छेहरू आएर, जवानहरू क्याडेटहरू आएर अत्तो न पत्तो सोझै नभई त्यसरी प्रवेश गरेर यो अवस्था भएको थियो त।
अब अहिले त्यसो हुँदाखेरि यो देशको राष्ट्रियता कता जान लाग्यो, हाम्रो सार्वभौम सत्ता कता जान लाग्यो, यहाँ कसले के गर्दैछ, यो कुरा हाम्रो प्रधानमन्त्री, अवैधानिक प्रधानमन्त्री भनौँ न, उहाँ अवैधानिक हो, सुशीला कार्कीलाई थाहा थिएन कि एकैचोटि हिजो थाहा पाउनु भएको हो कि? रामचन्द्र पौडेल राष्ट्रपति भन्नुभएको छ, उहाँलाई पनि थाहा थिएन कि एकैचोटि थाहा पाउनु भएको हो कि? हाम्रो प्रधान सेनापति अशोकराज सिग्देललाई थाहा थियो कि थिएन? त्यो पनि मलाई गजब लागिरहेको छ क्या। यो एकपल्ट उहाँहरूलाई सोध्नु पर्यो, तपाईँहरूलाई थाहा थियो कि थिएन?
होइन, सेनाका एकजना प्रवक्ताले सामाजिक सञ्जालमा एउटा न्युज पढेको थिएँ। यो पहिल्यैदेखि चलिआएको परम्परा हो, सेना दिवसमा विदेशबाट सेनाका केही व्यक्तित्वहरू आउने, आफ्नो नाचगान देखाउने परिचलन पहिल्यैदेखि हो, यसलाई त्यति धेरै विवादित गराउनु पर्ने आवश्यक छैन त भन्नुभयो। तर आम नेपाली जनताले प्रश्न उठाइरहेका छन्।
त्यो उहाँले गैर जिम्मेवारी कुरा बोल्नुभयो। मलाई चाहिँ मैले भन्दा त्यसरी भन्छु, क्याप्टेन कि के हुनुहुन्छ उहाँ हो, उहाँले गैर जिम्मेवारी कुरा बोल्नुभयो, त्यसरी बोल्नु हुँदैन। अनि जो जो यस्तो परम्परा हो अहिले आइहाल्थ्यो, भ्वात्भ्वात्तै आउँथ्यो, कहिले आएको थियो त? बिना निमन्त्रणा बिना जानकारी नभइकन यसरी दलमिच्याइ गरेर जो जो नि त्यहाँ त्यो अहिले साई मञ्च भने अहिले होइन भन्छ नि यिनीहरूले, त्यहाँ टुँडिखेलको सेनाको मञ्चभित्र स्वाट्टै पसेर गरेको यस्तो गरेको अवस्था यो देशमा कुनै इतिहासले बताएको छ, बोल्छ? त्यो कुरा उहाँले विचारै नगरी यो सेनाले कसरी त्यस्तो बोल्न लाउँछ, विचार नगरी बोलेर पछि पछुतो हुने कुराहरू किन बोल्छ? मलाई छक्कै पर्नु लागेको छ हो। अलि सुधारेर बोले त हुन्थ्यो नि हो।
त्यो ठाउँ भनेको सम्भवतः सामान्य नेपाली नागरिक पनि त्यो ठाउँमा जान पाउँदैन। त्यहाँ सुरक्षाको त्यो निगरानीलाई अलिकति त्यो खालको आफूले गति नगरेसम्म त्यहाँ जान मिल्दैन। हामी पनि आज त्यहाँ जानका लागि पास कार्ड बनाएर जानुपर्छ। त्यस्तो ठाउँमा अब विदेशी सेनाले नै परेड खेलेको परिस्थिति देखाइयो, त्यहाँमाथि पनि पृथ्वीनारायण शाहको शालिगको अगाडि भनेपछि देश सकिन आँटेको हो।
होइन, यो त कस्तो भने सकिन आँट्या हो भनेर यहाँले प्रश्न गर्नुभयो। सकिन आँट्या हो भनेर तर्सिनु पर्ने त भइहाल्यो, अब सकिन लागेको भएन। अब यो कस्तो भन्नु होला भने अब भेनेजुएलाको मादुरोलाई अपहरण गरे झैँ हिजै त्यहीँबाट हाम्रो प्रधानमन्त्री र राष्ट्रपति भनिया रामचन्द्र पौडेललाई त्यहीँबाट अपहरण गरेर लग्या भए के हुन्थ्यो? ती समात्या भए यो सेनाले के गर्थ्यो? अशोकराज सिग्देललाई नै समातेर उसको प्लेनमा कोचेर लग्या भए के गर्थ्यो? अवस्था त त्यो डेन्जर अवस्था, त्यसरी सोध्नुपर्ने अवस्था आयो नि यो त। कुरो क्या के भनी सेनाले भन्नु पर्यो, हामीले बोलाएर आएको, निम्ता आएको र हामीलाई जानकारी गराएर हामीले बोलाएरै आएको हो, यसरी सूचना भएको हो भन्ने कुरा पहिले अझ जानकारी गराउनु पर्थ्यो, नभए कि सेनाले बोल्नु पर्यो। होइन भने त्यसरी आइसकेपछि त हाम्रो नेपाली सेनाको सेना छ भन्ने अस्तित्व कहाँ रह्यो त? खै नेपाली सेनाको त अस्तित्व त केही नरहने भयो। यो अस्तित्व समाप्त पार्न को लागेछ, कसो गर्न लागेछ, किन भयो? यसको कुराहरू त तिनजनाले दिनुपर्छ अब उत्तर, सुशीला कार्की, रामचन्द्र पौडेल र अशोकराज सिग्देलले दिनुपर्छ भन्छु म त। देश बर्बाद हुन लागेको किन हो, कसो हो, त्यो त जानकारी सर्वसाधारण जनतालाई जानकारी, देशको नागरिकलाई जानकारी त गराउनु पर्यो नि।
होइन, यो चुनावको मुखमा बाहिरी हस्तक्षेप अत्याधिक बढ्दैछ। बाहिरका सेनाहरू अथवा भारत, चीन र अमेरिकाका सेनाहरू प्रवेश गरिसके, अखडा बनाइसके भनेर तपाईँ लगायतका जस्ता तपाईँहरू जस्ता व्यक्तित्वहरूले, राजनीतिक विश्लेषण गर्ने व्यक्तित्वहरूले भन्नुहुन्थ्यो। अब टुँडिखेलमै सेना देखिन सुरु गरिसके पछाडि यो चुनाव पनि त भइ भइ र निष्पक्ष होला भन्न नसकिने अवस्था आयो।
होइन, एउटा कुरा के भन्नु होला भने चुनाव त निष्पक्ष हुन्छ भने भएको थिएन, अहिले पनि हुन्छ भनेर मैले पनि पत्याएको छैन। 46 सालभन्दा यताको चुनाव निष्पक्ष भएको थियो भन्ने मलाई लाग्दैन हो, र अहिले पनि निष्पक्ष हुन्छ भन्ने लाग्दैन। किन भन्दा यो प्रजातन्त्र होइन। त्यो के थियो भन्नु होला भने पहिला विदेशीको नियन्त्रण चाहिँ कम हुन्थ्यो, थिएन हो। नेपालकै कसैले गर्यो, बुथ क्याप्चर गर्यो, के के गर्यो भन्ने अलिअलि कतै कतै 46 सालपछि नि सुनिन्थ्यो, 62 63सम्मलाई हो। तर अब चाहिँ यस्तो भयो कि अब यहाँ त यो सरकारै विदेशीको सरकार, सम्पूर्ण कुरा चुनाव गराइदिने विदेशीले, कसको सरकार बनाउने भने उनीहरूको। अब त यहाँनिर के होडबाजी चल्न लाग्यो होला भन्नु होला भने अमेरिकाले आफ्नै किसिमको मान्छे ल्याएर आफ्नै सरकार बनाउने, भारतले आफ्नै किसिमको मान्छे ल्याएर आफ्नै किसिमको सरकार बनाउने, चिनले पनि सायद अब बल गर्ला आफ्नै किसिमको गर्ने, रसियाले गर्ने भएपछि नेपालको अस्तित्व जान्नु समाप्त भयो। नेपाल बाँकी छैन। अब के भन्नु होला, कागजमा मात्रै हो।
भनेपछि पहिला अन्देखा रूपमा, भनेपछि पहिला नजर पछाडि हुन्थ्यो, अहिले नजर अगाडि नै हस्तक्षेप बढ्यो। त्यसो भए
यस्तो हेर्नुहोस्, नजर पछाडि हुन्थ्यो भने नि त्यो कुरो के भन्नु होला भने यसरी सेना लाग्ने विदेशी लाग्ने त्यस्तो भएर त हस्तक्षेप त हुन्थेन नि। साधारणतया कुनै ठाउँमा बुथमा कुनै ठाउँमा के भन्नु होला भने कुनै बलियोले निर्दोलाई गर्ने कुराहरू सायद हुन्थ्यो होला छिटपुट, तर राजाको पालासम्म यस्तो वैदेशिक हस्तक्षेप कति पनि थिएन। र राजा ज्ञानेन्द्रलाई पाखा लगाएको कारणै यही वैदेशिक हस्तक्षेप गरेर नेपाल सिद्ध्याउन हो भन्ने कुरा हिजोको घटनाले प्रष्ट पारेको छ। मलाई त्यसरी लाग्छ।
भनेपछि अब मलाई क्लियर गरिदिनुहोस्, यो चुनावी मुखमा जसरी टुडी खेलमा अमेरिकी सेना लगायत अरू देशका सेनाहरूको पनि त्यहाँ प्रस्तुति देखियो चुनावको अगावै, अब दुर्गा प्रसाईले 8 गतेदेखि देशव्यापी एक किसिमको आम हडताल गर्ने भनेर सरकारलाई अल्टिमेटम दिनुभएको छ। विदेशी सेनाको वर्चस्व नेपालमा बढिसक्यो, त्यहाँमाथि पनि अब चुनाव गराउनु हुँदैन भनेर दुर्गा प्रसाईले हडताल पनि हुन सक्छ। हामी जुन परिस्थिति जुन अवस्थामा पुग्न सक्छौँ भनिरहँदाखेरि अब नेपालमा के हुन्छ त त्यसो भए?
म पहिलो सर्वप्रथम त के भन्छु भने त्यसो भन्नुभएको हो भने दुर्गा प्रसाईलाई र त्यो काम गर्न सक्नुभयो भने आम हडताल गरेर चुनाव भाँड्न सक्नुभयो भने सर्वप्रथम दुर्गा प्रसाईलाई मेरो तर्फबाट धन्यवाद हो। किन भन्दा यो चुनाव हुन हुँदैन, यो चुनाव देशको हितमा छैन। यो देश भ्याउने वैदेशिक हस्तक्षेप प्रचुर मात्रामा गराउने हो भने यो चुनाव गराए भयो। यहाँ त के भने विदेशीको खेल मैदान द्वन्द्व र नेपाल र नेपाली बर्बाद हुने त्यो हिसाब भए गराए भयो। र त्यसो नगर्नको लागि सर्वप्रथम यो सुशीला कार्कीको सरकार, प्रधान सेनापति रामचन्द्र पौडेल, दलहरू सबैजना चुके। यिनीहरूले गल्ती त सबैले गर्दै आएको थियो हो। सेनालाई चाहिँ नभनु गएर गल्ती गरेको थिएन भनेको बिचबिचमा अलिकति भएको छ, अरूले त बेसगरी गल्ती गरे। सेना र अदालतको अलिकति केही बाँकी छ भनेको अब त्यो ध्वस्त पार्न लागिसक्यो अब हो। ए गल्ती गर्यो भने चाहिँ के गल्ती गर्यो भनेको भन्नु होला भने अस्ति 1 गते महाराज धीराज ज्ञानेन्द्र सरकार झापाबाट काठमाडौँ सवारी भयो हो। त्यो दिन के गर्नु पर्थ्यो भन्नु होला भने यहाँ कतिले भने राजावादीहरू फलानु पार्टीकोहरू गए भन्ने कुरा भयो नि। मैले त के चाहेको थिएँ भने यस्तो लागेको थियो मलाई, पक्कै पनि सुशीला कार्की पनि जानुहुन्छ राजा स्वागत गर्न, रामचन्द्र पौडेल पनि जानुहुन्छ हो, प्रधान सेनापति पनि जानुहुन्छ, सरकारी अङ्गका प्रमुखहरू, सचिवहरू, प्रहरी प्रमुखहरू सबैजना जानुहुन्छ। र त्यसै दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजालाई स्वागत गरेर रामचन्द्र पौडेल आफैले अहिल्यैदेखि म राष्ट्रपति छैन है, महाराज धीराज सरकार राजा भइबक्सिन्छ भन्ने भन्नुहुन्छ कि भन्ने लागेको थियो मलाई। भन्नुपर्ने पनि त्यही थियो। कसै कसैले यहाँ भन्ने गर्छन् के भन्नु होला भने भनेका थिए त्यति बेला राजालाई सोझै नारायण हिटी भित्र्याउने भनेर, तर होइन, मैले चाहिँ त्यसो भनेको थिइनँ। कसो भने यसरी बुझ्नुपर्छ, जान्नुपर्छ कि राजा हुने ठाउँ भनेको बसन्तपुर गद्दी बैठक हो क्या, बसन्तपुर दरबार हो। यो नारायण हिटी दरबार भने त राजाको बस्ने ठाउँ निवास हो, त्यो राजनिवास भन्नुहोस्। उता अहिले ज्ञानेन्द्र सरकार राज भइबक्सिन्छ निर्मल निवास, त्यस्तै नारायण हिटी दरबार भनेको चाहिँ जो राजा हुन्छ राजा बस्ने निवास हो त्यो हो, जुन आधिकारिक राजा हुने ठाउँ त्यहाँ हो। गर्नु पर्थ्यो के भने यो वैदेशिक हस्तक्षेप देशमा बर्बाद भएको कुराहरू सबै कुरालाई मध्यनजर गरेर मैले अघि नै नाम लिएका प्रमुखहरू, सरकार प्रमुख भन्नेहरू, राष्ट्र प्रमुख भन्नेहरू हो, प्रहरी प्रमुख, आर्मी प्रमुख हो, अनुसन्धानको प्रमुख, सचिवहरू हो, सम्पूर्णले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै राजालाई स्वागत गरेर बाजागाजा साथ बसन्तपुर गद्दी बैठक लगेर त्यहाँ गद्दी चढाएर अनि बाजागाजा साथ सबैले राजालाई स्वागत गर्दै नारायणहिटीमा भित्र्याउनु पर्थ्यो।
होइन, त्यो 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 परिस्थिति आइपुगेन।
र अलिकति भन्न दिनुहोस् त, अनि त्यसो गरेको भए यो देश पनि एउटा लयमा जान्थ्यो, मियो गाडेको दाइँ हुन्थ्यो र विश्वमा एउटा के सन्देश जान्थ्यो भन्नुहोला भने तत्कालीन अवस्थामा बेलायती साम्राज्यवादले भारत खाइसकेर नेपाल आउँदा नेपालीले एकजुट भएर ढुङ्गा मुढा कुटो कोदालो फाली बन्चरोले हानेर लखेटिएको र नेपाली एकजुट भएर नेपाल बचाएको त्यो इतिहास सम्झेर अहिले पनि नेपाली एक हुँदो रहेछ भन्ने विश्वमा सन्देश जान्थ्यो। त्यो सन्देश दिनुहुन्छ होला सबैजनाले भन्ने मलाई लागेको थियो। दुर्भाग्य त्यो दिनु भएन। त्यो एक गते त्यसो भए भए नि हिजो त्यहाँ परेड खेल्ने स्थिति हुन्थेन। यो कुरा जान्नुहोस् तपाईँले।
होइन, आम नेपाली
राजा ज्ञानेन्द्रलाई स्वागत गरेर गद्दी बैठकबाट नारायणहिटीमा भित्र्याएको भए मलाई लाग्छ हिजो अमेरिकी सेनाले आएर टुँडी खेलभित्र त्यहाँ प्रधानमन्त्री भनिएको छ, अङ्ग प्रमुख सबै सेना प्रमुख हो, अब राष्ट्र प्रमुख रामचन्द्र पौडेल भन्नुभएको छ, सरकार प्रमुख सुशीला कार्की भन्नुभएको छ। मलाई भन्न अलिक अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो लाग्छ क्या, किनभने उहाँहरू संवैधानिक कुनै हिसाबले त हुनुहुन्न, भन्न बाध्यता उपज मात्रै हो, मैले बाध्यता भन्नुपर्छ।
अब यो कुरालाई म जोड्ने नै छु।
त्यसो भएर त्यहाँ पाउँथेन, स्थापित गर्नु पर्थ्यो।
जसरी तपाईँले एक गते जुन किसिमको सम्मान गर्नुपर्थ्यो, सत्कार गर्नुपर्थ्यो, जसरी प्रक्रियागत राजालाई गद्दी आरोहण गराउनु पर्थ्यो भन्नुभयो, तर त्यो हुन सकेन। तर अहिलेको दुर्गा प्रसाईको आन्दोलनले, त्यो विद्रोहले, अबको 8 गतेको विद्रोहले र निरन्तर रूपमा आन्दोलन गर्छौँ, राज संस्था पुनर्स्थापना र हाम्रो 12 बुँदे माग पुरा नभएसम्म भनेर अगाडि बढिरहँदाखेरि र सेना नै सडकमा परिचालन भइरहेको बेलामा भोलिका दिनमा मुठभेडतिर जाने, फेरि कैयौँ मान्छेले ज्यान गुमाउनु पर्ने त्यो परिस्थिति नआउला भन्न पनि सकिन्न। यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
हो, तपाईँले राम्रै प्रश्न गर्नुभयो। मुठभेडमा जाने भने त मुठभेडमा जानलाई कोही पनि तयार छैनन्, जाँदैनन्, तर मुठभेडमा लगिन्छ, मुठभेडमा लगिन्छ। किन भन्नुहोला भने त्यो भेनेजुएलाको मादुरो त्यसरी नै मलाई अपहरण गरेर लान्छ भन्ने उसलाई एकछिन अगाडिसम्म थाहा थियो र भन्नुहोस्, थिएन नि। हो, त्यस्तै अब यहाँ के हुन्छ भन्नुहोला भने मुठभेडमा लान खोज्छन्, यो चुनावकै बेला मुठभेड बनाउलान्। अमेरिकाले आफ्नो बनाउनु खोज्छ, भारतले आफ्नो बनाउनु खोज्छ, रुसले आफ्नो बनाउनु खोज्छ, चिनले आफ्नो बनाउनु खोज्छ। जब वैदेशिक हस्तक्षेप हुन्छ त्यो देशमा शान्ति हुँदैन, त्यो देशको विकास हुँदैन, त्यो देशको जनता शान्तिसित बाँच्न पाउँदैन। हो, वैदेशिक हस्तक्षेप भनेको त्यस्तो कुरा हो। किन भन्नुहोला भने तपाईँ र म झगडा गऱ्यौँ भने नि हामी एउटै ठाउँको मान्छे, एउटै देशको एउटै नेपाली, थोरै भए नि माया ममता हुनसक्छ। विदेशीलाई हाम्रो के माया? उसले त उसको स्वार्थ लुट्नु छ, हाम्रो सम्पदामा आँखा लगाउनु छ, हाम्रो रस चुस्नु छ, उसले त यहाँ त हामीलाई मारिदिनु छ। त्यो घटना विगतमा देख्नु भएको छ तपाईँले। माओवादी जनयुद्ध भनियो, त्यो माओवादी जनयुद्ध कालमा जो जो मऱ्यो विदेशी मऱ्यो त हाम्रो पुष्पकमल दाहालले भन्नुभएको छ उहाँ भारतबाट सम्पूर्ण कुरा ल्यायो, हतियारदेखि लिएर लडाकुदेखि लिएर पैसा सबै ल्यायो भन्नुभयो नि। उहाँले मार्नुभयो हाम्रो सुरक्षा अङ्गकोहरूलाई, कति गाउँलेहरूलाई माओवादीले मार्को नाममा मारियो नि। को मऱ्यो त? नेपाली मर्या हो नि। अब सेना लाएर या अरूबाट जाँडो जसरी भयो त्यो माओवादीमा लाग्यो भने मान्छेहरू मारियो, जुन मारियो नि, त्यो अरू हो त नेपाली नै हो नि। हो, विदेशीले के गर्दो रहेछ भन्दा नेपाली नेपाली जुधाएर, नेपाली नेपाली लडाएर, नेपालीलाई मारेर, नेपालको सम्पदा ध्वस्त पारेर अनि लान पर्ने कुरो लाने जति आफूले हात लाउने कुरोहरू उसले लाँदो रहेछ भन्ने कुरा अब पनि नेपालीले बुझ्ने कि नबुझ्ने हो। अब आइसक्यो दिन आइसक्यो, हाम्रो घरमा बम पड्किने बेला आइसक्यो, युक्रेन जस्तो हुन लागिसक्यो। यहाँ जेलेन्स्की धेरै नै जन्मिसके, जेलेन्स्की एउटा जेलेन्स्की थियो त्यहाँ हो युक्रेनमा भने नेपालमा थुप्रै जेलेन्स्की जन्मिसकेका छन्। त्यो कुरा नेपाली जनताले बुझ्नु पर्यो हो। र यो पर्सिको निर्वाचन रोक्नु पर्यो।
रोक्नु पर्यो र राजा ज्ञानेन्द्रलाई गद्दी नसीन बनाउनु पर्यो।
भनेपछि दुर्गा प्रसाईको 8 गतेदेखिको आन्दोलनले, अनिश्चितकालीन आन्दोलनले भोलिका दिनमा 12 बुँदे माग सरकारले हेर्नुपर्ने परिस्थिति र राज संस्थाको पुनर्स्थापना गराउन सक्ला?
यस्तो हेर्नुहोस् के छ भन्नु होला भने अब त्यो जो विदेशीको पैसा खाएर देश बर्बाद बनाउनलाई, यहीँको पनि लुटेरा गर्नलाई, यहाँको नेपालीको युवालाई खाडीमा पसाएर तिनको रगत पसिना लुट्नेहरू बाहेक अरू सबै राजाको पक्षमा छन् भन्ने मलाई लाग्छ। नभए पनि हुनपर्छ हिजोको घटना हेरेर अब वित्यास पर्न लागिसक्यो भनेर हो। के थियो भन्नला भने त्यहाँ हाम्रो स्वस्थानीमा पढे थाहा पाउनु भयो होला नि, वर्माजीले अब आधा निमेषभरको बिचमा यो त्रिपुर जोडिएको बेला छ, भगवान शङ्कर अहिले चाहिँ बाण नहानेदेखि फेरि पछि हानेर केही हुने छैन भनेको जस्तो अब तुरुन्त राजा ज्ञानेन्द्रलाई गद्दी नसीन बनाएर सबै पक्ष मिलेर प्रजातान्त्रिक सरकार बनाउने फेरि र प्रजातान्त्रिक संविधान बनाउने, प्रजातान्त्रिक सरकार बनाउने, त्यो बाटोमा गएन भने त्यसरी नै वित्यास पर्छ अनि नेपाल ध्वस्त, नेपालीको कोलाहल, रुवाबासी, घर भत्क्यो, आमै र बाबै नि चिच्याएर रुवाबाट अब मर्ने त मरिहाल्छ, घाइतेहरू त रुन्छ चिच्याउँछ। त्यो दिन निकट भविष्यमा आइसक्यो भन्ने मेरो आँखाले देखेँ है मैले।
अहिले पछिल्लो परिस्थिति हेर्ने हो भने नेपाली आम जनता भनौँ अथवा केही जनता लगायत अब एमाले पनि चुनाव चाहेको परिस्थिति छैन, राप्रपाले पनि चाहेको परिस्थिति छैन। एउटा नयाँ दल राप्रपा र केही काङ्ग्रेसका नेताहरूले चाहिँ चुनाव चाहेको परिस्थिति छ। किन यी अब आम व्यक्तित्व विश्लेषण गर्ने व्यक्तित्वहरूले यिनीहरू त अमेरिकी फन्डेड हुन् पनि भन्छन्, आरोप लगाउने गर्छन्, ट्याग लगाउने गर्छन्। यही हो रिजन तपाईँको उसमा पनि?
अब हेर्नुहोस्, यहाँ चाहिँ फलानुले फन्डिङ गर्यो, फलानुले फन्डिङ गर्यो भन्ने कुराहरू छ नि, त्यो त यिनीहरूले यो म जान्दिनँ, यिनीहरू सबैले खा छन्, मलाई त्यो लाग्छ। पार्टीको लिडरले के, अरू सबै पार्टीको मान्छेले खा होइन नि त। ल लिडरले म गराउँछु भनेर खाएको हुनुपर्छ। प्रमाण दिने त मसँग भौचर हुनु पर्यो, कहाँबाट ल्या पैसा ल्या स्रोत हुनु पर्यो, तब मैले भन्न मिल्छ।
होइन, एमसिसीको विषयलाई लिएर यता एकातर्फ स्वर्णिम वाग्लेजी र यतातर्फ गगनजीलाई टार्गेट गरिरहँदा आम व्यक्तित्वहरूले त्यो कतै कतै त्यो मिल्न गएको पो हो कि जस्तो परिस्थिति पनि बनेको छ अहिले।
मैले मेरो विश्लेषण, मेरो अनुमान। अब अहिले कस्तो छ भन्नला भने एउटा कुरा त्यो एमसिसीले गर्दाखेरि गगनजीतिर देखाइदिया छ, हो, एमसिसीले देखाइदिया छ। अब उतातिर स्वतन्त्र पार्टीको यहाँले कुरा गर्नुभएको, अब त्यो पार्टी त गत निर्वाचनको सेरोफेरोमा मात्रै स्थापना भएको पार्टी हो, हो। अब त्यसले अब त्यहाँ स्वर्णिम वाग्लेले चाहिँ भन्नु नभन्नु भन्नुभयो जस्तो लाग्छ मलाई, होइन? उहाँले डाइरेक्ट भने त टेलिभिजनतिर देखेको मात्रै हो, मैले सुनेको होइन। तर उहाँले के त भन्दा यो हिन्दू राष्ट्र भन्ने हिन्दूवादीहरू यस्तो चाहिँ लाई यो पार्टीमा ठाउँ छैन भन्नुभयो। त्यो किन भनेको हो, कसले भन्न लायो, तपाईँ चाहिँ के होला उहाँलाई प्रश्न गर्न मन लागेको छ क्या मलाई। त्यो चाहिँ अब त्यहाँ पनि मलाई कस्तो लाग्छ भन्नु होला भने अहिले मैले भन्न पर्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जब जन्मिया थियो नि, त्यो जन्मिएर कस्तो भन्नला भने छिट्टै हुर्किएर बलवान भयो, त्यो धेरै बलियो भयो। त्यो बलवान भएको ठाउँमा काहीँ आफ्नो सङ्गठनै नभइकन बालेन शाह पसेर ठ्याक्कै ठाउँ लिनुभयो, हो। त्यही बलवान भएको ठाउँमा स्वर्णिम वाग्ले आउनुभयो, हो। मलाई चाहिँ यस्तो के लाग्छ भन्नु होला भने त्यो पार्टीमा अब किरा लागेको छ, हो। कीटनाशक औषधि प्रयोग गर्यो भने त्यसको पलाएको पातसात सबै जे जे छ बच्ला, नत्र भने किराले सबै तहस नहस खान्छ भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि रासपा 6 महिने बाली भयो त्यसो भए अहिले।
हजुर,
6 महिने बाली भयो रासपा त्यसो भए।
6 महिने के भन्नुभयो?
बाली जस्तो कि कुनै पनि मकै धान कोदोहरू 6 महिने बाली हुन्छ नि।
ए अब त्यो चाहिँ कस्तो छ भने त्यस्तो हुन सक्छ। अब एउटा कुरा त्यस्तो हुन सक्छ। अब अहिलेको क्रेज जे जे भएको छ भएको कुरा गर्नुभयो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको कत्रो क्रेज थियो भन्नुहोस् न। अहिले त्यहाँ बालेन शाह पसिसकेपछि त त्यो त धेरै घट्यो, क्रेज घट्यो। त्यो पार्टीको घट्यो भन्नुभन्दा पार्टीको कति घट्ला भोलिको परिणामले देखाउला। रवि लामिछानेको उचाइ कत्रो थियो, अहिले उचाइ कत्रो भयो हो। अब त्यहाँ कतिजना त हाई हाई भने मान्छेहरूको नामै छैन, अहिले पत्तै छैन, तल परिसके हो।
अहिले त घन्टीमा बालेनजी बाहेक अरूको नाम सुन्न पनि छोडियो सम्भवतः।
हो, अहिले बालेनकै नाउँ सुनिया छ। अब बालेन शाह कसैले के भन्छन् भने बालेन शाह के हो, कसो हो, के हो भन्छन्। बालेन शाहमा महत्त्वाकांक्षा, अहमता विभिन्न होला, तर मैले चाहिँ नजानेको हो कि के हो मलाई थाहा छैन बालेन्द्र शाहको बारेमा। अब अमेरिकाको मान्छे भन्छन् कसैले, हो, त्यो मलाई थाहा छैन। अरूको भने पनि मलाई थाहा छैन, मेरो मनले भन्ने कुरा मात्रै मलाई थाहा छ, अरू कुरो थाहा छैन नि। तर मलाई लाग्छ बालेन्द्र शाह राज संस्था विरोधी कसरी होला भन्ने लाग्छ क्या मलाई। त्यो चाहिँ नहुनु पर्ने कुरा हो।
कारण के हुन सक्छ?
मेरो विचारमा बालेन्द्र शाह उहाँको क्रियाकलाप कति कुरा मैले हेरिराख्दा निहालिराख्दा हो र वास्तविक कुराहरू कति कुराहरू छोपिएको पनि होला, हो, छोपिएको नदेखिएको पनि होला। मलाई लाग्छ राज संस्था विरोधी हुनलाई असम्भव जस्तो लाग्छ क्या मलाई।
तपाईँले बालेन शाहलाई राज संस्था विरोधी होइनन्, राज संस्था केही न केही हदसम्म उनीमा पनि छ भनिरहँदाखेरि आम व्यक्तित्वहरूले अहिले चुनावी प्रक्रियामा भोट माग्ने शब्दहरूमा सुनिएको पनि छ, मतलब भोट माग्न जाँदाखेरि आम व्यक्तित्वहरूले सोधेको प्रश्नहरू छ। तपाईँले 23 गते के अरे जसरी चैत 15 को घटनामा राजालाई पत्रचार गर्नुभयो, तर 23 र 24 गतेको घटनामा किन आफैले आफैलाई पत्रचार गर्नु भएन भनेर पनि सोधेको प्रश्न सुनिएको छ।
हो, त्यसको उत्तर के दिन सक्छु मैले भने के छ भन्नुहोला भने कुनै पनि बाउले छोरालाई बिग्रियोस् भने आउँदैन, गाली गर्छ। त्यस्तै तपाईँले भन्नुभयो, अहिले मलाई सोध्नु होला के त भन्दा बालेन्द्र चाहिँ बाउ राजालाई छोरा भन्नुभयो भन्नु होला, होइन। कस्तो त भन्दा ल बाउ बुढै बाउ भएछ, छोरै होला बालेन्द्र। अनि त्यो जनमानसले प्रतिक्रिया कस्तो जनाउँछन्, के हुन्छ भनेर हेर्नलाई गरे हो कि हो। तर त्यो जुन कुरा गर्नुभयो गर्न चाहिँ त्यो सरसर्ती हेर्दा नगर्नुपर्ने कुरा थियो। म त अहिले नि बालेन्द्र शाहलाई नि के भन्छु भने अहिले पनि तपाईँले चुनावी प्रक्रियामा जाँदाखेरि पनि चुनाव रोक्नुहोस्, तपाईँले सके तपाईँ नै रोक्नुहोस्, म त तपाईँलाई पनि बहादुर भन्छु। चुनाव रोक्नु भएन, चुनाव भयो या तपाईँ आउनुभयो भने तपाईँले पहिलोचोटि नै तपाईँ प्रधानमन्त्री हुने हो कि के हो, भइसकेपछि शपथ कोसँग खानुहुन्छ त? राष्ट्रपति रामचन्द्र पौडेलसँग खाने होला। तपाईँले राष्ट्रपति रामचन्द्र पौडेलसँग म शपथ खान्न, म यो देशको प्रमुख राष्ट्र प्रमुख राजा ज्ञानेन्द्रसँग शपथ खान्छु भन्नुभयो भने त्यो दिन म जीवनभरको खुसी हुन्छु जस्तो लाग्छ मलाई। र उहाँलाई चाहिँ म त्यही भन्न चाहन्छु।
होइन, यो विषय पनि राखौँला। जसरी अब भोलिका दिनमा राइट म्यान राइट प्लेसका कुराहरू आइहाल्छन्, त्यो आउनु पनि आवश्यक छ अहिलेको कन्टेस्टमा हेर्ने हो भने। अब अन्तिममा जसरी 12 बुँदे माग चाहिँ अनिवार्य रूपमा लागू गर भनेर दुर्गाजीले अल्टिमेटम दिनुभएको छ अन्तरिम सरकारलाई अथवा सुशीला सरकारलाई। सुशीला सरकारलाई चाहिँ तपाईँको सुझाव के रहन्छ? त्यो 12 बुँदे सम्झौता जस्ताको तस्तै पारित गर्नुपर्ने परिस्थितिलाई कसरी निहाल्नुहुन्छ तपाईँ पनि?
सुशीला सरकारलाई के सल्लाह दिने, हेर्नुहोस्, सल्लाह दिने ठाउँ बाँकी रहेन। सल्लाह त मैले कतिवटा च्यानलमा भने होला, उहाँ प्रधानमन्त्री हुने मान्छे नै होइन। उहाँ हुँदाखेरि अवैधानिक हुनुभयो। उहाँले सिफारिस गरेर रामचन्द्र पौडेलले विघटन गरेको त्यो हाउस अहिले पनि जिउँदै छँदैछ। अहिले भन्यो भने त यो सर्वोच्च अदालतले के गर्छ, उहिले निर्णय दिइसक्नु पर्थ्यो हो। अब अहिले भन्यो भने अब भएको निर्वाचन नै अवैधानिक होला नि, फेरि अवैधानिक सरकारले गराएको हो नि। खास सही हिसाबले नेपालीले हेर्ने, विश्वले हेर्ने हो भने त यो सरकार अवैधानिक हो, त्यसले गर्दा चाहिँ निर्वाचन नै अवैधानिकै हुन्छ हो, त्यसरी हुन्थ्यो। तर अब उहाँलाई सल्लाह दिएको कुरा त उहाँ जसरी जसरी जे भए पनि प्रधानमन्त्री त भइसक्नु भएको भएपछि उहाँले त यो संविधानलाई नै निलम्बन गरेर हो अन्तरिम संविधान बनाएर अगाडि बढ्नुहोस्, इमर्जेन्सी लाउनुहोस्, यी आदि कुराहरू उहाँलाई भनेको हो नि। खै उहाँले त पटक्कै सुने नसुने गर्नुभएको छ। देश हितमा सुशीला कार्कीले गर्नुहुन्छ, अवैधानिक भए पनि उहाँबाट यो देशको हित हुन्छ भन्ने मलाई चाहिँ लागेको थियो। तर अहिले त्यो अवस्था देखिएन, दुर्भाग्य छ। अनि अब कुम्भकर्णलाई त्यहाँ गएर कानमा बाजा बजाउँदा नि नउठ्ने हो, सुइरोले घोच्दा नि नउठ्ने, केही गर्दा नउठ्ने भने जाँदै केही गरी नसुन्ने सुशीला कार्कीलाई सल्लाह के दिने? राम्रो नराम्रो कुरा उहाँले छान्नै सक्नु भएन जस्तो लाग्छ मलाई।
हस्
या कि जानी जानी बुझ पचाएर विदेशीको गुलाम उहाँ नि भए अर्कै कुरा हो, त्यो मलाई थाहा छैन। नत्र उहाँले त कुरै सुन्नु भएन नि। देशलाई फाइदा हुने राम्रो कुरा जति त उहाँले सुन्दै सुन्नु भएन। अनि नसुन्ने मान्छेलाई भनेर के काम भन्नु त, कान नसुन्नेलाई भन्यो यो भन्यो उसले अर्कै सोध्छ, हो त्यस्तो भएको छ नि अहिले।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ।
धन्यवाद मलाई नि मेरो कुराहरू राख्न दिनुभएकोमा यो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई पनि मैले राष्ट्रहितको बारेमा बोलेँ भन्ने मलाई लाग्छ, हो होइन के हो यहाँहरू दर्शकहरूले आफैले विचार गरेर प्रतिक्रिया जनाउनुहुनेछ। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। अनि मैले सकेँ भने यहाँहरूले गरेको कमेन्टमा मेरो मनको विचारको प्रतिक्रिया जनाउने छु। भ्याइनँ भने भ्याइनँ, दुःख नमान्नुहोला। नमस्कार, धन्यवाद।
धन्यवाद।